जोडी भएमा पनि हामी क्षमा माग्न चाहन्छौँ, किनकि अघि पनि कुरा आइसकेको छ। उहाँले आउँदै गर्दाखेरि मलाई सुरुमा फोन गर्नुभएको थियो, यस साथ मिक्लाजुङ 7मा पनि एउटा कार्यक्रम सञ्चालन गर्ने, शिविर सञ्चालन गर्ने भनेर। मैले हुन्छ आउनुहोस्, तपाईँलाई स्वागत छ भनेको थिएँ। तर विभिन्न कारणले उहाँ आउँदा म हुन्न थिएँ र अन्तिमचोटि म भेट्ने गर्ने कार्यक्रम रहिरहँदाखेरि अचानक आमा बिमारी भएर म उपचार क्रममा झापा झरेँ। त्यस कारणले उहाँहरूसँग बसेर लामो छलफल गर्न सकिएन। मैले यहाँ दोषी भाइको कुरा पनि आयो, भाइलाई मैले फोन गरेको थिएँ। यहाँ दोस्ती भाइ, ओम भाइ, सुभाष भाइहरू लगायतको सबै टिमहरूलाई कमसेकम 7 नम्बर वडामा आउँदाखेरि उहाँहरूलाई सहयोगको भावनाले सहयोग गरिदिनु हुन भनेको थिएँ। दोस्ती भाइले भन्नुभएको थियो, यो हाम्रो वडामा आएको कार्यक्रम अथवा शिविर कार्यक्रममा हामी जुनसुकै मूल्य चुकाएर भए पनि सहयोग गर्छौँ भनेर अघि कुरा पनि आयो। भाइ बहिनीहरूले अत्यन्तै खुसीका साथ सहयोग गर्नुभएको छ। योभन्दा ठुलो सहयोग त यहाँ आउनुभएको सम्पूर्ण टिमहरूले यस 7 नम्बर वडामा एउटा शिविर सञ्चालन गरेर बिमारीहरूलाई एउटा उपचार गरेर एउटा निकोको महसुस गर्नुभएको छ। आज आमा बुवा जति हुनुहुन्छ, बिमारीहरू हुनुहुन्छ, उहाँले एउटा सन्तोषको भावना लिनुभएको छ। र यो यहाँ कार्यक्रम चलिरहँदाखेरि मलाई बार बार फोन आउने गर्छ, तपाईँले कमसेकम पक्षपात गर्नुभएको एउटा ज्यू, हाम्रो 7 नम्बर वडा ठुलो छ, कम्प्युटर लेक गाउँ टाढा भएको कारणले धेरै बिमारीहरू यहाँ आउन सक्नुहुन्न। त्यस कारणले एउटा शिविर चाहिँ 7 नम्बर वडाको लेख र कम्प्युटरलाई सम्बोधन गरेर, लेखलाई सम्बोधन गरेर सञ्चालन गर्नको निमित्त अनुरोध गरिदिनु भएर मलाई फोन आउँछ। मैले भनेको थिएँ सल्लाह गर्छु, कमसेकम भोलिदेखि मिक्लाजुङ 8मा पनि कार्यक्रम भएको नाताले, शिविर भएको नाताले कुनै दिनमा फेरि हाम्रो वडामा पनि अरू टोलमा पनि सम्बोधन गर्ने गरी कार्यक्रम अथवा शिविर कार्यक्रम सञ्चालन गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र यो कार्यक्रम अत्यन्तै एउटा बिर्सन नसक्ने कार्यक्रम छ, शिविर कार्यक्रम छ। कतिजना आमा बुवाले भन्नुभएको थियो धेरै सुधार भएको छ, 7 दिन कम भएछ, त्यस कारणले यसलाई बढाउन पाए हुन्थ्यो भन्नुहुन्छ। तर पनि 7 दिनमा पनि एउटा साँच्चै ठुलो एउटा प्रेमका साथ, भावनाका साथ उहाँले गर्नुभएको सहयोग, 7 नम्बर वडामा गर्नुभएको एउटा सद्भाव यो वडाले कहिल्यै बिर्सिनेवाला छैन। मैले भनेको छु, केही कमी कमजोरी भए तापनि गर्ने क्रममा कहिलेकाहीँ हिँड्ने क्रममा ठेस लाग्छ, गर्ने क्रममा यस 7 नम्बर वडामा भएका कमी कमजोरीहरूलाई भएका छन् भने म आत्मालोचित गर्न चाहन्छु। र यो कार्यक्रमको उद्देश्यका साथ आउनुभएका सम्पूर्ण टिमलाई मैले सम्बोधन सबैलाई गरिनँ, एकमुष्ट सम्बोधन गरेँ, उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु 7 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र अझै पनि मेरो यो कार्यक्रम अथवा मेरो भाषणभन्दा पनि यहाँको उपचार विधिहरू अझै धेरै छन्। धेरै आमा बुवा, दाजुभाइ तथा मान्यजनहरूले भनिरहनु भएको छ, किनकि यो कार्यक्रमभन्दा पनि उपचार अत्यन्तै राम्रो भएको कारणले गर्दाखेरि त्यता ध्यान दिनुपर्छ कि भन्ने कुरा गरिरहनु भएको छ। त्यस कारणले मैले लामो व्याख्या गर्न चाहन्न, किनकि यहाँका अरू उपचार विधिहरू पनि सुलभ रूपमा अघि बढिरहेका छन्। जस्तै यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि फेरि 7 नम्बर वडामा टोलहरूमा आउनको निम्ति म अनुरोध गर्दछु। र हामीले गर्ने सहयोग ठुलो सहयोग त गर्न सकिएन, तर पनि यहाँ हिजो पनि एउटा छलफल भयो, यत्रो आएर हामीलाई सेवा गर्नुभएको छ, हामीले केही दिन सक्दैनौँ भन्ने कुराहरू चल्यो। त्यस कारणले स्वइच्छाले हाम्रा अभिभावक बुवा आमा सबैबाट स्वइच्छाले थोरै सहयोग स्वरूप हाम्रो दोस्ती भाइ पुष्प सर लगायतको टिमहरू लागेर थोरै सहयोग गर्नुभएको छ। त्यो सहयोग पनि यहाँ थोरै उहाँलाई सानो सहयोग ठुलो गर्न सकिएन, सानो सहयोग सम्पूर्ण आमा बुवाले एउटा स्वइच्छाले गर्नुभएको छ। त्यस कारणले उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम अघि बढाउनको निमित्त अथवा उहाँलाई एउटा शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, नमस्कार।